Welcome to Monogaf Stories That Breathe. है, in fact stories that breathe यो सोच्दै थिएँ, धेरै दिनदेखि सोचिरहेको, कहिलेदेखि सुरु गर्ने होला होइन, यो मोनोगफ भनेर मेरो आफ्नै स्टोरिजहरू होइन, हाम्रै वरिपरिका स्टोरिजहरू, हाम्रा स्टोरिजहरूको यो सेसन चाहिँ मोनोगफ स्टोरिज that breathe भनेर कहिले सुरु गर्ने होला भनेर दिमागमा भइरहेको थियो। अनि भोलि पर्सितिर सुरु गर्नु पर्ला भनेर बसिरहेको थिएँ। अनि गाई दोएँ, परालहरू राखेँ होइन। त्यो उकुस मुकुस एक हिसाबको भन्छ नि, उकुस मुकुस, मैले कहिले सुरु गर्ने, के बोल्ने, एक हिसाबको त्यो परीक्षा जस्तो हुन्छ नि, त्यो उकुस मुकुस भइरहेको थियो क्या। अनि मैले फेरि हाम्रो टाइटललाई फर्केर हेरेँ, मोनोगफ स्टोरिज that breathe भनिसकेपछि इनफ्याक्ट यही हो नि त, म अगाडि बढ्नु, अब गएर मैले त्यो सुट गर्छु, अनि मैले ब्रिथ, मलाई आफूलाई चाहिँ एकदम कम्फर्टेबल फिल गर्छु तपाईँहरूसँग सेयर गरिसकेपछि। ठ्याक्कै यो हाम्रो स्टोरी, हाम्रो प्रोग्रामकै त्यो मुटु हो आजको सुट जस्तो फिल भयो मलाई। मलाई कहिले सुट हो जस्तो लागिरहेको थियो, अन्यलतामा थिएँ, त्यो अन्यलतालाई नै चिर्नु होइन, कम्फर्ट फिल गर्नु नै हाम्रो प्रोग्रामको एसेन्स हो। Thus welcome to first ever episode of Monogaf Stories That Breathe. अनि मैले सम्झेँ यो पछाडिको रुख होइन, म यहाँ किन आएर सुट गरेँ। लगभग अहिले अब यो रात साँझ छ, अब एकैछिनमा अँध्यारो भइहाल्छ, लगभग 5:30 बजिसकेको छ होइन। यो रुखमा म आउनुको पछाडि एउटा इतिहास पनि लुकेको छ जस्तो लाग्छ। म प्रत्येकचोटि अब प्रत्येक मेरा परीक्षाहरू, मेरो यो स्कुले जीवनमा जब जब यो बोर्ड एक्जामहरूको आउँथ्यो, म यो रुखको मुनि आएर यहीँ घोक्ने होइन, एसएलसी होस्, +2 किन नहोस्, अनि सिए नै किन नहोस्, दिल्लीमा बसेर पढ्दै गर्दा मल्टिपल फेलियर्स, धेरै असफलताहरूपछि त्यो निराशाका बिच अब चाहिँ मैले घरमा गएर तयारी गर्छु भनेर आउँदै गर्दाखेरि फेरि यही रुखको तल बसेर होइन, यहीँबाट पनि फेरि अर्को एउटा आशा सञ्चार गरेर चाहिँ सुरु गरिरहेको थियो। त्यो भएर यो रुख मेरो लागि होइन एउटा यो ऊर्जा हो, यो एकदम गाह्रो बेलामा चाहिँ आशाको बिन्दु हो जस्तो आज पनि मैले चाहिँ यो कसरी सुरु गर्ने, यो मेरो यो जुन यो भ्लगिङ होइन, एक हिसाबले भन्दाखेरि यो सिरिजलाई यो एपिसोड नौलो हो मेरो लागि। यस अर्थमा पनि नौलो हो कि मेरो बाल्यकाललाई सम्झेँ भने चाहिँ पक्का पनि यो जर्नी नौलो हो। म एक आफैले आफैलाई भने मैले टाइम एन्ड अगेन भन्ने पनि गरेको छु, म तारे जमिन परको दर्शिल सफारी क्यारेक्टर हो। म आफैले आफैलाई मैले पिक्चराइज गरेँ भने जो एकदम कम बोल्छ, बोल्नलाई एकदम लो सेल्फ इस्टिम छ, कन्फिडेन्स छ होइन। अब खेर तपाईँले पछिल्लो हाफमा मलाई यो सोसल मिडियाहरू यताउतामा देख्दै गर्दाखेरि त अस्ति मलाई भन्नुभएको थियो टिकटकमा म इन्ट्रोभर्ट भन्दाखेरि तपाईँ इन्ट्रोभर्ट भनेर प्रश्न गर्नुभयो, तर म I will share कुनै दिन म भनौँला भने मेरो चाइल्डहुड म आफूलाई सम्झिन्छु होइन, मेरो मोस्ट अफ the half अहिलेसम्मको मेरो जीवनको मोस्ट अफ the half चाहिँ मेरो त्यो छाया नै लो सेल्फ इस्टिममा बिते जस्तो लाग्छ। अनि पछि जब उमेर अनि अलिकति पढाइ सिकाइ अनि अब असफलता, त्यसपछिका केही सफलता, यो सबैको समजोडपछि बल्ल बल्ल यो एक हिसाबले भन्दाखेरि त बल्ल बल्ल मेरो चाहिँ यो बोली फुटेको हो होइन, अलिअलि यो तोते बोली आउन लागेको हो जस्तो लाग्छ। त्यही भएर यो मेरो लागि यो पनि परीक्षा थियो। मैले अघि भनेको जस्तै यो रुखबाट पनि फेरि यो रुखको तल आएर मैले एउटा आफ्नो कन्फिडेन्स यो ग्यादर गरेर इन्ट्रोभर्ट है, बोल्न गाह्रो गाह्रो मान्ने मान्छे, मलाई मेरो स्कुल लाइफमा मेरो साथीहरूलाई थाहा छ, अस्ति जीवनले लेख्दै थिए, त्यहाँ विद्या विकासमा पढ्दाखेरि होमवर्क नगरेर त्यहाँ म्यामले पिट्दाखेरि तिमी रोको होइन, रोको अझै अस्ति अहिले नै झलझल याद आउँछ। अनि कुन क्लासदेखि चाहिँ तिमीलाई यो यसरी चाहिँ म परिवर्तन हुनुपर्छ अथवा चाहिँ यो चेन्जको लागि चाहिँ तिमीलाई त्यो थ्राइभ आयो जीवनले भन्नु भनेर चाहिँ भनेका थिए होइन। त्यो भन्दै गर्दाखेरि पनि एकदम नोस्टाल्जिक भयो। अनि मैले जीवनलाई भने त्यो पिटाइ मात्र कहाँ हो र जीवन, एकचोटि चाहिँ त्यहाँ त्यस्तै यो पनिसमेन्टकै क्रममा यो लगभग दुईमा न एकमा थियो होला सायद, त्यति बेला नाङ्गै बनाइदिनु भएको। अनि त्यो क्लासको अगाडि बस्दै गर्दाखेरि त्यो मानसिकता कस्तो भएको थियो होला होइन। यी अब चिज यी चाहिँ यो लो सेल्फ इस्टिमलाई चाहिँ झन् त्यही माथि प्रहार माथि प्रहार भएको जस्तो अनुभूत, अनि अनुभूत पछि बढ्दै बढ्दै गइसकेपछि ती चिर्दै गर्दाखेरि अनि आजको दिनमा म आफै पनि टिचिङमा हुँदै गर्दाखेरि कस्ता कस्ता खाले अनि मैले कति धेरै विद्यार्थीहरूलाई देख्दै गर्दाखेरि उनीहरूमा काहीँ न काहीँ त्यो विकास चापागाईको इन्ट्रोभर्टनेस र त्यो लो सेल्फ इस्टिम लुकेको हो कि जस्तो लाग्छ। त्यो हिसाबले पनि अझ म उनीहरूलाई चाहिँ कसरी म आफूले चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भन्ने लाग्छ। त्यसैको एउटा कोसिस पनि हो यो मोनोगफ स्टोरिज that breathe. हामी सेयर गर्छौँ एकअर्कासँग आफ्ना गाह्रा सारा होइन, अनि हाम्रा च्यालेन्जेसहरू, अपर्च्युनिटिजहरू, हाँसो सेयर गर्छौँ, रोदन सेयर गर्छौँ। त्यो एउटा प्लेटफर्म हो, हाम्रो प्लेटफर्म हो यो होइन। अनि एउटा विकास चापागाईको भन्दै गर्दा पनि विकास चापागाई आफैले मलाई चिनेकालाई थाहा छ यो लो सेल्फ इस्टिमको दृष्टान्त हो भन्न पनि मिल्छ होला। अनि आज म चाहिँ यो भ्लगिङमा जाँदै गर्दाखेरि यसले धेरै यो म जस्तै होइन, यो चाइल्डहुडमा यो लो सेल्फ इस्टिम क्यारी गर्नेहरूलाई पनि एउटा कन्फिडेन्स र मोटिभेसनको काम गर्छ होला जस्तो लाग्छ। र आजको दिनमा हामी विभिन्न विभिन्न उमेर समूहकाले आफ्ना आफ्ना किसिमका च्यालेन्जेसहरू भोग्दै गरेका छौँ। सबैलाई यो बच्चादेखि लिएर युवा अनि यो वृद्धदेखि लिएर सबैलाई आफ्ना आफ्ना किसिमका च्यालेन्जेसहरू छन्। कसैलाई आर्थिक, अब यो महँगीमा आर्थिक पाटाका च्यालेन्जेसहरू, मानसिक पाटाका च्यालेन्जेसहरू, सबै यी यो फास्ट फरवार्ड दुनियाँमा यी भएका यी च्यालेन्जेसहरूलाई पनि केही अडिएर हामी गफ गर्ने कोसिस गर्छौँ। त्यो भइसकेपछि केही नभए पनि, समाधान नभए पनि त्यो हिसाबले चाहिँ ल समस्या यो छ है भनेर एक हिसाबले यो बिसाउने कोसिस गर्छौँ। त्यो एउटा चौतारी पनि हो मोनोगफ स्टोरिज that breathe. अनि मैले आज त्यहाँ पोस्ट पनि गरेको थिएँ के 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 कुराहरूमा चाहिँ गर्न सकिन्छ, ल म्यासेज गर्नु होला है, त्यो भयो भने मलाई पनि अगाडि बढ्नलाई यो प्रोग्रामलाई क्यारी अन गर्न सजिलो हुन्छ होला भन्ने हिसाबले गरेको थिएँ। खेर अनि केही पर्सनल म्यासेजहरू चाहिँ आइपुगेका थिए मलाई होइन। बिस्तारै बिस्तारै अरू एपिसोडहरूमा पनि यी कुराहरू चाहिँ गर्दै जाउँला। सबैभन्दा सुरुमा यो सुरुवात गर्नुको मेरो मुख्य उद्देश्य मैले अघि पनि भनिहालेँ, धेरैजना हुनुहुन्छ यसरी नै त्यो भनौँ न, मलाई मेरो आफ्नो स्कुल लाइफमा त्यो एटेन्डेन्समा मेरो नाम बोलाउँदाखेरि पनि मलाई आफैलाई कस्तो एकदम अनइजी जस्तो फिल हुन्थ्यो कि मेरो नाम नबोलाइदिए हुन्थ्यो, मलाई अगाडि चाहिँ देखिन नपरे हुन्थ्यो होइन। त्यो भित्र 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 हराएको त्यो गाह्रोपन अर्कै छ कि, त्यो अर्कै सफोकेसन, त्यो सफोकेसन भन्छ नि, भित्र भित्र सास फेर्न कति गाह्रो छ त्यो बिचकोमा। अनि यो चिजहरू म आफूले फिल गरेको भएर मैले भन्दै गर्दा कोही अर्को एकजनाको मात्र त्यो पनमा गसिप ओहो मेरो जस्तै पो रहेछ है भनेको जस्तो फिल भयो भने पनि यसले केही न केही मद्दत पक्कै ल्याउन सक्छ भन्ने मेरो एउटा आफ्नो उद्देश्य पनि हो होइन। र यो सँगसँगै हामी आफै, तपाईँ हामी सबै मिलेर चाहिँ यो मोनोगफ स्टोरिज that breathe, बाँच्नको लागि चाहिने सास नै त हो नि होइन, ब्रिथ, त्यो एउटा हेल्दी ब्रिथको यो परिकल्पना पनि हो मोनोगफ। हामी सबैको इन्भल्भमेन्टले नै यो जर्नी अगाडि बढ्न सक्छ। आज सुरुवात भएको छ, आज मैले यतिमै यसलाई टुङ्ग्याउन चाहेँ। यो हाम्रो सो हो है, मोनोगफ स्टोरिज that breathe. यहाँ एउटा कोट थियो, मैले हाम्रो ट्यागलाइन छ मोनोगफ स्टोरिज that breathe, जहाँ कुरा बिस्तारै बोलिन्छ तर शब्दहरू गहिरै सुनिन्छन्। जहाँ कुरा बिस्तारै बोलिन्छ तर शब्दहरू गहिरै सुनिन्छन्। त्यही भएर यो हाम्रो अन्तर्मनका कथाहरू होइन, हाम्रा आफ्नै कफहरू हुन्। Once again, thank you for tuning to first ever episode of Monogaf Stories That Breathe. Stay tuned. Thank you. See you again. है त।